विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्नेछ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटले गर्दा आउट भएको छैन कोही पनि, सिधा सिधा बलहरूमा आउट भएको छन्। अनि
प्रेसर चाहिँ हामीलाई 1% पनि थिएन साँच्चीको अनेस्टली भन्दाखेरि, किनभने हार्ने अब बिहान उठ्ने बित्तिकै हार्ने त दिमागमै थिएन। अनि प्लस सबभन्दा ठुलो मोटिभेसनै यही थियो कि जनकपुर बोल्ट्स हामीभन्दा एक स्टेप माथि छ टेबलमा, अनि उनीहरूलाई हराए पनि त्यो जति पनि डाउट्स क्रिएट भएको थियो लास्ट म्याचमा त्यो सबै स्टेटमेन्ट्स क्लियर हुन्छ भनेर।
अनि ठिकै छ, यो प्लेअफ्सभन्दा अगाडि यस्तो गेम भएको राम्रै हो। त्यही भएर अब हामी हार्न चाहिँ आएको होइन, तर अब आज हामीले एक्सपेरिमेन्ट पनि गऱ्यौँ, मोहसिनलाई रेस्ट गराएर एक्स्ट्रा ब्याटर लिएर खेल्यौँ।
एक्सपिरियन्स चाहिँ रमाइलो हुँदो रहेछ, लाइक मैले कहिले पनि खेलेको थिएन, तर अब सजिलो त्यही भयो कि दिपी दाईसँग खेल्न पाएँ त्यहाँ बिचमा।
तर विकेटको दोष दिनुभन्दा पनि हामीले चाहिँ सर्ट सेलेक्सनहरूमा ध्यान दिनुपर्नेछ, किनभने यदि राम्रोसँग हेर्नु पऱ्यो भने यो विकेटले गर्दा आउट भएको छैन कोही पनि, सिधा सिधा बलहरूमा आउट भएको छन्। अनि त्यो दिमागमा सायद त्यो टर्न भइरहेछ, धेरै घुमिरहेछ, धेरै स्लो छ, त्यसरी सोचेर सायद खेलेर त्यो सर्ट सेलेक्सन अलिकति भएन राम्रो, त्यही भएर हामी चाहिँ चुक्यौँ। विकेटको दोष नदिउँ होइन, हामी चाहिँ एज अ ब्याटर चाहिँ भनौँ न त्यो सर्ट सेलेक्सनमा चुक्यौँ होइन। रेस्पोन्सिबिलिटी हजुरले भने जस्तो रेस्पोन्सिबिलिटी त्यहाँ अलिकति अझ जिम्मेवारी लिएर खेल्न सकिन्थ्यो भने सुरुदेखि चाहिँ हाम्रो एप्रोच चाहिँ अब हामीले केही चेन्ज गर्नेवाला थिएन होइन। थाहा थियो यो विकेट अब 120-30 पनि अलिकति गाह्रै छ विकेटमा, अनि पावर प्लेमा सक्दो 35-40 रन बनाउने सोच थियो, तर अब त्यही हो मेरो विकेटदेखि अनि त्यहाँबाट फेरि अब पार्टनरसिप बिल्ड हुन सकेन, त्यसले गर्दा हामी चाहिँ होइन हामी ब्याटिङ नै स्ट्रङ बनाउन सोचिरहेको थियौँ, किनभने यो विकेट यस्तो छ जसले पनि फाल्न मिल्थ्यो होइन, जसले पनि फाल्दाखेरि विकेट आइरहेको थियो, त्यही भएर ब्याटिङ नै स्ट्रङ राखेर खेलेको हो। अनि अब सुरुदेखि हाम्रो चाहिँ टप अर्डर राम्रो चलिरहेको थियो, जे होस् मिडल अर्डर चाहिँ एक्सपोज भएको थिएन, अस्तिको एउटा गेम भयो आज भयो होइन। अनि एउटा भनौँ न यो हाम्रो लागि लेसन पनि हो, सबै के के हाम्रो कमी कमजोरीहरू त्यहाँ देखियो होइन यो विकेटमा। अनि जो स्टार्ट नपाएर जोसुकै जाओस् होइन, ब्याट्सम्यान नयाँ नयाँ ब्याटरको लागि चाहिँ सजिलो छैन यो विकेट, त्यो चाहिँ हामीले बुझेको छौँ र अब नेक्स्ट गेममा होपफुली हामी अब अझ रेस्पोन्सिबल भएर खेल्छौँ। अनि ठिकै छ, यो प्लेअफ्सभन्दा अगाडि यस्तो गेम भएको राम्रै हो, त्यही भएर अब हामी हार्न चाहिँ आएको होइन, तर अब आज हामीले एक्सपेरिमेन्ट पनि गऱ्यौँ, मोहसिनलाई रेस्ट गराएर एक्स्ट्रा ब्याटर लिएर खेल्यौँ। त्यो हामी चाहिँ सोचिरहेको थियौँ कि अब एउटै सेटअपमा चाहिँ जान सकिँदैन, लङ टुर्नामेन्ट हो, अनि हामी एक्सपेरिमेन्ट पनि गर्नुपर्ने थियो, अनि हामीले गऱ्यौँ त त्यसमा हामीले त्यहाँ हामी थाहा पायौँ नि त अब के गर्न सकिन्छ भनेर। अब नेक्स्ट गेमको लागि हामी प्रिपेयर भएर आउँछौँ। अब एक्सपेरिमेन्ट भन्दा पनि पहिला टिमलाई सेफ राखेर नै हामी एक्सपेरिमेन्ट गर्छौँ। आज पनि एक दुईवटा चेन्जेस गऱ्यौँ, त्योभन्दा अगाडि हामीले सोचेको थियो पहिला टिम सेफै होस्, ब्याटिङ स्ट्रङै राखेर हामीले प्लान गरेको थियौँ। अब नेक्स्ट गेममा पनि अब मेबी चेन्जेस हुनसक्छ होला, या मेबी हामी पहिलाकै स्क्वाड लिएर खेल्छौँ होला। त्यो अब भोलि गेम छ हाम्रो, अब भोलि गेमभन्दा अगाडि या आज हामी होटलमा गएर बसेर डिस्कस गर्छौँ। अब मलाई थाहा छैन हामी भेट्छौँ कि भेट्दैनौँ, अब उहाँ आउनुहुन्छ टुर्नामेन्टको हाइप बढ्छ होइन, त्यो त स्योर हो, तर मलाई लाग्दैन केही प्लेयरहरूमा केही चेन्जेस हुन्छ होला। हामी स्टिल गएर ग्राउन्डमा खेल्नु नै पर्छ, उहाँ आएर नआएर टुर्नामेन्टको हुनसक्छ होला, तर प्लेयरलाई केही फरक पर्छ जस्तो लाग्दैन मलाई। खुसी लाग्यो हाम्रो गेममा चाहिँ, बिहान गेममा पनि पुरै क्राउड पुरै प्याक थियो होइन, टिकट पुरा सोल्ड आउट थियो होइन। अरू गेमहरूमा पनि यस्तै एक्सपेक्ट गर्छौँ हामी। र सुरुमा क्वेसन आएको थियो कि क्राउडलाई रमाइलो भयो, मलाई लाग्दैन रमाइलो भयो होला, क्लोज गेम भएको भए रमाइलो हुन्थ्यो होला, वान साइडेड गेम भयो, केही रमाइलो भएन होला। अब नेक्स्ट गेम हामी कोसिस गर्छौँ हामी फ्यानहरूलाई इन्टरटेन गर्नलाई, हजुरहरू पनि आएर सपोर्ट गरिदिनु।
प्रेसर चाहिँ हामीलाई 1% पनि थिएन साँच्चीको अनेस्टली भन्दाखेरि, किनभने हार्ने अब बिहान उठ्ने बित्तिकै हार्ने त दिमागमै थिएन। अनि प्लस सबभन्दा ठुलो मोटिभेसनै यही थियो कि जनकपुर बोल्ट्स हामीभन्दा एक स्टेप माथि छ टेबलमा, अनि उनीहरूलाई हराए पनि त्यो जति पनि डाउट्स क्रिएट भएको थियो लास्ट म्याचमा त्यो सबै स्टेटमेन्ट्स क्लियर हुन्छ भनेर। कहिले पनि हामीलाई डाउटै थिएन, किनभने त्यहाँ ब्याटिङ गर्दा पनि हरेकजनाले ब्याटिङ गर्दाखेरि सबैलाई देखि नै रहेको थियो कि बल कतिको फसिरहेछ। अनि बिहान ब्याटिङ गर्न टफ पनि थियो, अनि बिहान हामीले 110, 115 क्रस गर्ने बित्तिकै we were I guess 60-70% up उनीहरूभन्दा। अनि त्यसपछि बलिङ मात्रै राम्रो एरियाजमा पिच गर्ने स्ट्राटेजी थियो। होइन, प्लान चाहिँ स्पिनर लगाउनुको पछाडि अब विकेट लिने नै थियो, त्यो म्याचअपसँग खेल्ने थियो राइट ह्यान्ड लेफ्ट ह्यान्डसँग। त्यही भएर सुरुदेखि स्पिनरै लगायो भने त्यो मलाई लाग्दैन कि नेपाली ब्याट्सम्यान र एसियन कन्डिसनमा खेलिसकेको ब्याट्सम्यान बाहेक अरूलाई चाहिँ त्यति सजिलो हुन्छ। उनीहरूकोमा दुईजना विदेशी थियो, हामीलाई थाहा थियो त्यो जति ठुलो नाम भए पनि उनीहरूलाई गाह्रो नै हुन्छ। अब उहाँको स्ट्रेन्थ भन्दा पनि नेपालमा टियुको विकेटमा जहिले पनि जति धेरै लेफ्ट आर्म खेलायो त्यति धेरै त्यो डोमेस्टिकदेखि इन्टरनेसनलसम्म सबैमा वर्क गरि नै रहन्छ। त्यही भएर अनि हरमित जस्तो प्लेयर अब उसले ब्याटिङमा कन्ट्रिब्युट गर्न सक्छ, लेफ्ट ह्यान्ड ब्याट्सम्यान, त्यसपछि बोलिङमा पनि एकदमै एक्युरेट छ।
अनि पहिला खेलिसकेको छ, मेन रिजन चाहिँ त्यो हो, पहिला नेपालमा खेलेको एक्सपिरियन्स छ, प्लस एसियन कन्डिसनमा ठुलो भएको ब्याट्सम्यान हो, सो उसलाई एकदमै सजिलो हुन्छ यहाँ एड्याप्ट गर्न। एक्सपिरियन्स चाहिँ रमाइलो हुँदो रहेछ, मैले कहिले पनि खेलेको थिएन, तर अब सजिलो त्यही भयो कि दिपी दाईसँग खेल्न पाएँ त्यहाँ बिचमा, अनि दाईसँग फेरि त्यो बन्ड राम्रो हुनाले बिचमा खेल्न पनि धेरै प्रेसर हुँदैन, त्यसपछि जे जति प्रेसर हुन्छ दाईलाई नै हुन्छ, सबै ह्यान्डल गरिहाल्नुहुन्छ, म माथि प्रेसरै आउन दिनुहुन्न। एकदमै धेरै। अब म हिजो नै न्युज, हिजो आएको थियो सायद न्युज होइन, अनि त्यो न्युज देखेरै एक्साइटेड थिएँ, किनभने सानैदेखि अब ब्याट समातेदेखि लेफ्ट ह्यान्ड ब्याट्सम्यान भएदेखि टिभी खोल्न साथ ब्रायन लारा र सौरभ गाङ्गुली आउँथ्यो अगाडि होइन, अनि त्यो अब एकचोटि भेटेर 3देखि 5 मिनट मात्रै बोल्न पायो भने पनि त्यो क्रिकेट खेलेको सक्सेसफुल हुन्छ जस्तो लाग्छ अहिलेसम्म।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।